अहिलेलाई केही छैन, काँग्रेस एमाले माओवादीलाई केही छैन भन्ने बात देश ध्वस्त बनाइदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। त्यसैले होइन, अब मुख र रुख त अब जनताले उ गरिसकेका छन्, यसलाई अब यतापट्टि धेरै नजाउँ, तपाईँहरू धेरै नउचाल्नुहोस् मलाई अब यतिसम्म
अहिले पनि आजभोलि पनि हेर्ने भने केपी ओली चाहिँ मै जित्छु भनेर झापामा गइरहेका छन्। तपाईँले के देख्नु भएको छ झापाको माहौल चाहिँ?
होइन। यसो छ, अहिले पनि जनताहरूले उहाँहरूलाई हेरिरहेका छन्। तपाईँले भनेको जस्तो जनताहरू उहाँहरूलाई हेर्नेमा पनि घुइँचो छ, तर एकचोटि जनताहरूले अन्तिमचोटि भ्रष्टाचारीको मुख हेरौँ भनेर जनताहरू आइरहनु भएको छ। तपाईँले अस्ति झापाको सङ्केत गर्नुभएको होला, त्यत्रा मान्छे केपी ओलीलाई हेर्न आए नि भनेर चाहिँ तपाईँ मलाई अघि फोनमा पनि भन्दै हुनुहुन्थ्यो। अन्तिमचोटि भ्रष्टाचारीको मुख नजिकबाट हेरौँ भनेर जनता हेर्न आएका हुन्, अन्तिमचोटि देश ध्वस्त पार्नेहरूलाई नजिकबाट हेरौँ भनेर आएका छन्। अझै एकचोटि सबै जनताले एकचोटि फर्काइ फर्काइ हेर्नुहोला, उहाँहरूलाई नजिकबाट एकचोटि हेर्नुहोला। यो अन्तिम पटक हो, उहाँहरूलाई चुनावी मैदानमा देख्ने एउटा अन्तिम पटक हो। आम नेपाली जनताले अब स्पष्ट रूपमा बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाउनु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी देशको एउटा नयाँ खाका कोर्दैछ, देशको एउटा नयाँ सपना कोर्दैछ। फागुन 21 को निर्वाचनमा भयरहित वातावरणमा सत्य र असत्यको बीचमा मतदान हुँदैछ। त्यो दिन आम नेपाली जनता सत्यको पक्षमा उभिएर बिरालोको घाँटीमा घन्टी कसले बाँधिदिने भन्ने एउटा नेपाली समाजको एउटा उखानमा यो बेला रवि लामिछाने घन्टी बजाउँदै हिँड्नु भएको छ, बालेन शाह घन्टी बजाउँदै हिँड्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी बिरालोको घाँटीमा घन्टी बाँधिन तयार भएको छ। फागुन 21 गते आम नेपाली जनताले घन्टी बजाउनुहुनेछ। फागुन 22 गतेबाट राष्ट्रिय स्वतन्त्र पार्टीले यिनको बाह्र बजाउनेछ। अब घन्टी बजाउने र बाजा बजाउने अभियान सुरु हुनेछ। यहाँहरू सबैजना पत्रकार साथीहरूलाई धन्यवाद छ, आइदिनु भयो, धन्यवाद।
ल जय घन्टे जय खगेन्द्रजी, भर्खरै रवि लामिछानेले तपाईँलाई यहाँ स्थानीयहरूसँग भोट पनि मागिदिनु भयो। यति रातिसम्म पनि तपाईँ र तपाईँका स्थानीयहरू यति धेरै साथ दिइरहेका छन्, के अब तपाईँ पनि जितको नजिक नजिक भएको यो सङ्केत हो?
तपाईँले भनेको जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 165 निर्वाचन क्षेत्रबाट जितको नजिकमा छ। अहिले भर्खर मात्र हाम्रो सम्मानित पार्टी सभापति रवि लामिछानेज्यू भर्खर मात्र बाँकेको 3 नम्बर क्षेत्र यो खजुरा बजार हुँदै भर्खरै मात्र आउनुभयो र भर्खरै मात्र नेपालतिर प्रस्थान गर्नुभएको छ। अहिले तपाईँले भनेको जस्तो आम नेपाली जनता अहिले चुनाव लडिरहनु भएको छ। आम नेपाली जनता यो उत्साह, यो उत्सवको रूपमा चाहिँ मनाइरहनु भएको छ। अहिलेको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी होइन, नेपाली जनता चुनाव लडिरहेको छ। हामी त एउटा प्रतिनिधिको रूपमा मात्र उभिएका छौँ। त्यसैले अहिले नेपाली जनता चुनाव जित्दैछन्, राष्ट्रिय स्वतन्त्र पार्टीहरू यसको प्रतिनिधिको रूपमा चाहिँ उभिएका छन्। अहिले
जस्तो रविजी आएर यो एकदमै उहाँको व्यस्तताको समय पनि हो, भोलि घोषणा सभा छ, घोषणा सभाको बिचमा पनि खगेन्द्रलाई चाहिँ एकचोटि शुभकामना पनि दिउँ, यहाँ स्थानीयहरूलाई पनि भेटौँ यहाँ र सबैलाई भोट मागौँ भनेर आउनुभयो होइन? यो बाटो चाहिँ तपाईँलाई कतिको हौसला मिलेको छ?
होइन, रवि लामिछाने आफैमा एउटा यस्तो ऊर्जाले भरिएको मानिस हो, जसको अनुहारले, जसको उपस्थितिले, जसको एउटा औराले नै हामीलाई त्यो एउटा चाहिँ उत्साह एउटा प्रदान गर्छ। एकचोटि बडो थाकेर गएको बेला पनि रवि लामिछानेको आँखा एकचोटि झुलुक्क देख्न पाइयो भने, रवि लामिछानेलाई एकचोटि मात्रै रवि लामिछानेलाई नजिकबाट हेर्न पाइयो भने त्यो एउटा उत्साह चाहिँ पाइन्छ। चाहे हिजो जेलको काड्लो कोटगरीमा हुँदा किन नहोस्, चाहे अहिलेको यो सडकमा देख्दै गर्दा पनि रवि दाईको एउटा उत्साहले, रवि दाईको उपस्थितिले एउटा ठुलो ऊर्जा त यसै पनि प्राप्त हुन्छ। आम नेपाली जनता रवि लामिछाने जस्तो एउटा महापुरुषलाई नजिकबाट हेर्ने, उनको एउटा चाहिँ नजिकबाट उनलाई देख्ने चाहिँ हाम्रो एउटा ठुलो अभिलाषा, एउटा ठुलो अपेक्षा बोकेर बस्नुभएको थियो। त्यसैले रवि दाई अहिले यहाँ आफैमा यो क्षेत्र आफैमा सुन थियो, रवि दाई थपिने भएपछि सुनमा सुगन्ध भएको छ, एउटा नयाँ उत्सव चाहिँ छाएको छ। अहिले
तपाईँलाई यो बिचमा पनि विभिन्न आरोपहरू लाग्यो, त्यो आरोपलाई पनि खण्डन गर्दै जानुभयो, अगाडि बढ्नुभयो। ती सबै आरोप चिर्दै जाँदाखेरि मतदाताहरूको चाहिँ साथ सपोर्ट कस्तो पाइरहनु भएको छ? अनेस्टली तपाईँले कस्तो खालको माया पाउनुभयो यो चाहिँ भनिदिनुहोस् न।
तपाईँ मलाई काठमाडौँदेखि अहिलेको यहाँसम्म फलो गरिरहनु भएको छ। म मेरा सम्पूर्ण पत्रकार साथीहरूलाई तपाईँहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। काठमाडौँको माइतीघर मण्डलामा बस्दै गर्दा किन नहोस् वा अहिले यो बाँकेको 3 नम्बर क्षेत्रबाट निर्वाचन लड्दै गर्दा किन नहोस्, हामीमाथि विभिन्न खालका आरोप प्रत्यारोपहरू छ। म यहाँबाट स्पष्ट बताउन चाहन्छु, हामीमा भ्रष्टाचारको आरोप छ भने, हत्याको आरोप छ भने, देश बेचेका, बदमासीका विभिन्न खालका जघन्य प्रकृतिका आरोप छन् भने हामी कानुनको कठघरामा उभिन जति बेला पनि तयार छौँ। अन्यथा यसरी मौखिक रूपमा लगाइएको चरित्र हत्याको एउटा चाहिँ नियतले लगाइएका यस्ता आरोपले यो आम नेपाली जनताले बुझ्नु भएको छ, त्यसलाई केही फरक पर्दैन। यो सामान्य एउटा खालका आरोप प्रत्यारोपले यो सामान्य कुरा मात्रै हो, केही फरक पर्दैन यस्ता कुराहरूले त आम नेपाली जनताले यो कुरा बुझ्नु भएको छ।
जस्तो अब एउटा अलिकति अझ भन्नुपर्दाखेरि एमाले, काङ्ग्रेस र माओवादी अन्य दलहरूले लगाउने आरोप, नयाँहरू आए यो विदेशीहरूले ल्याएर जम्मा पारेर आएका हुन्, यिनीहरूले चुनाव पनि जित्दैनन्, यो हुइम हो, भोलि बङ्गलादेशको हालत हुन्छ यिनीहरूको, बङ्गलादेशले आइहाले जेनजीले के के नै गर्ला भने जेनजीकै पार्टी फ्लप भयो भनिरहेका छन्, यसमा चाहिँ तपाईँको जवाफ के छ?
होइन, अहिले तपाईँले भनेको जस्तो हामी यहाँका नागरिक हौँ, हामी यो देशका नागरिक हौँ, हामी कहीँ बाहिरबाट आएर चुनाव लडेका होइनौँ। हामी यो गाउँका हौँ, यो ठाउँका हौँ, यो समाजको एउटा मुद्दा उठाएर हिँडेका मानिसहरू, यहाँका अन्याय अत्याचारका, यहाँका जनताका मुद्दा उठाएर हिँडेका आम मानिसहरू हुन्। त्यसैले गर्दाखेरि फेरि पनि भन्नेले आरोप लाउलान्, प्रत्यारोप लाउलान्, त्यसले केही फरक पर्दैन। आम नेपाली जनताले को कस्तो हो भन्ने कुरा बुझेका छन्। आम जनताको आफ्नो प्रत्येकको कान छ, प्रत्येकको आँखा छ, देख्नुभएको छ, कान छ, सुन्नुभएको छ। उहाँहरूको प्रत्येकको मुख छ बोल्ने अधिकारलाई अहिले सबैले तपाईँका सामाजिक सञ्जालबाट संसारले देखिरहेका छन्। त्यसैले गर्दाखेरि यो आरोप प्रत्यारोपबाट हामीलाई केही पनि भन्नु केही पनि छैन। उहाँहरूलाई आजसम्म केही छैन भन्ने बात बिगारिदिनु भयो, धन्यवाद हो। हामीले चाहे तपाईँले काँग्रेस एमाले माओवादी जसको जहाँ जहाँ लिनुभयो उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद छ। अब योभन्दा पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ढङ्गबाट उदाइरहेको छ। अबको 20 वर्ष होइन मात्रै फागुन 21 पछि, कुनै महिना होइन वर्ष होइन, फागुन 21 पछि नयाँ
तपाईँहरूलाई धम्की आएको छ कि छैन यहाँ घर घरमा भोट माग्न जाँदा?
होइन, हामीलाई केही पनि धम्की छैन। आम नेपाली जनता सुरक्षित छन्। अहिलेको सरकार यो चाहिँ निर्वाचन गराउन लागि सक्षम छ, यहाँको सुरक्षा निकायहरू सक्षम छन्। हामीलाई मात्र होइन, कोही पनि नेपाली जनतालाई धम्की छैन, हामीलाई कुनै खालको थ्रेट छैन। हामी जनताको बिचमा छौँ, केही छैन। अहिलेको देशैभरिको चुनाव अहिले स्वच्छ वातावरणमा, अहिले भयरहित वातावरणमा हुँदैछ। आम सुरक्षा निकायहरू यसको लागि नेपाली सुरक्षाकर्मीहरू सुरक्षा दिन तयार छन्। आम नेपाली जनता चुनाव लडिरहेको छ। हामीलाई कसैबाट कुनै खालका खतरा, भय, थ्रेट केही पनि छैन। यो उत्सवमा सहभागी होइन हजुर,
जितको डर चाहिँ कतिको छ? जित हारको डर चाहिँ कतिको छ?
होइन, यो मैले फेरि पनि भने यो चुनाव जनताले लडिरहेका, आम नेपाली समुदायले लडिरहनु भएको छ, आम जनताले लडिरहनु भएको छ। हामी त प्रतिनिधिको रूपमा मात्र उभिएका छौँ। चुनाव जित्ने र हार्ने भनेको जनताले जित्ने हो, जनताले हार्ने हो। त्यसैले सत्यले जित्ने हो, सत्यले हार्ने हो। त्यसैले जनता सत्यको पक्षमा कि असत्यको पक्षमा, यो निर्वाचन कुनै पार्टीहरूको बिचमा होइन, राम र रावणको बिचमा चुनाव हुँदैछ। यो बेलामा सत्य र असत्यको बिचमा, सदाचारी र भ्रष्टाचारीको बिचमा चाहिँ अहिले चुनाव हुँदैछ। जनता कसको पक्षमा उभिने भन्ने कुरा स्पष्ट दिउँसो 12 बजेको घाम जस्तो जनताले छर्लङ्ग बुझ्नु भएको छ।
यो काङ्ग्रेसको रुख र केपी ओलीको मुख चाहिँ कतिको देख्नुभयो?
अब यो बेलामा त्यो कुरा नगरौँ। अहिलेलाई यति मात्र के भनौँ भने केही छैन भन्ने बात बिगारिदिनु भयो, धन्यवाद उहाँहरूलाई। अहिलेसम्म होइन, केही छैन, होइन, अहिलेलाई केही छैन। काँग्रेस एमाले माओवादीलाई केही छैन भन्ने बात देश ध्वस्त बनाइदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। त्यसैले होइन, अब मुख र रुख त अब जनताले उ गरिसकेका छन्। यसलाई अब यतापट्टि धेरै नजाउँ, तपाईँहरू धेरै नउचाल्नुहोस् मलाई। अब यतिसम्म
अहिले पनि आजभोलि पनि हेर्ने हो भने केपी ओली चाहिँ मै जित्छु भनेर झापामा गइरहेका छन्। तपाईँले के देख्नु भएको छ झापाको माहौल चाहिँ?
होइन, यसो छ, अहिले पनि जनताहरूले उहाँहरूलाई हेरिरहेका छन्। तपाईँले भनेको जस्तो जनताहरू उहाँहरूलाई हेर्नेमा पनि घुइँचो छ, तर एकचोटि जनताहरूले अन्तिमचोटि भ्रष्टाचारीको मुख हेरौँ भनेर जनताहरू आइरहनु भएको छ। तपाईँले अस्ति झापाको सङ्केत गर्नुभएको होला, त्यत्रा मान्छे केपी ओलीलाई हेर्न आए नि भनेर चाहिँ तपाईँ मलाई अघि फोनमा पनि भन्दै हुनुहुन्थ्यो। अन्तिमचोटि भ्रष्टाचारीको मुख नजिकबाट हेरौँ भनेर जनता हेर्न आएका हुन्। अन्तिमचोटि देश ध्वस्त पार्नेहरूलाई नजिकबाट हेरौँ भनेर आएका छन्। अझै एकचोटि सबै जनताले एकचोटि फर्काइ फर्काइ हेर्नु होला, उहाँहरूलाई नजिकबाट एकचोटि हेर्नु होला। यो अन्तिम पटक हो, उहाँहरूलाई चुनावी मैदानमा देख्ने एउटा अन्तिम पटक हो। आम नेपाली जनताले अब स्पष्ट रूपमा बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाउनु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी देशको एउटा नयाँ खाका कोर्दैछ, देशको एउटा नयाँ सपना कोर्दैछ। फागुन 21 को निर्वाचनमा भयरहित वातावरणमा सत्य र असत्यको बिचमा मतदान हुँदैछ। त्यो दिन आम नेपाली जनता सत्यको पक्षमा उभिएर बिरालोको घाँटीमा घन्टी कसले बाँधिने भन्ने एउटा नेपाली समाजको एउटा उखानमा यो बेला रवि लामिछाने घन्टी बजाउँदै हिँड्नु भएको छ, बालेन शाह घन्टी बजाउँदै हिँड्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी बिरालोको घाँटीमा घन्टी बाँधिन तयार भएको छ। फागुन 21 गते आम नेपाली जनताले घन्टी बजाउनुहुनेछ। फागुन 22 गतेबाट राष्ट्रिय स्वतन्त्र पार्टीले यिनको बाह्र बजाउनेछ। अब घन्टी बजाउने र बाजा बजाउने अभियान सुरु हुनेछ। यहाँहरू सबैजना पत्रकार साथीहरूलाई धन्यवाद छ, आइदिनु भयो, धन्यवाद।
ल जय घन्टे, जय घन्टे।